ओफ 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 ओफ, जस पहिला बनाएकै रहेछ। यहाँबाट कहाँ हान्ने होला सिन्धुलीगढी। ल सिन्धुली गढीतिर आइपुग्यौँ हामी आज घुम्नलाई। त्यो माथि पनि सिँढी छ, त्यहाँबाट माथि के छ उता त छैन होला त्यो डाँडातिर त। यहाँनिर चाहिँ टोपहरू रहेछ नि त। यहाँबाट सर्टकट बाटो रहेनछ जाने। यहाँ सेना बस्ने, यहाँ प्वालबाट चाहिँ ढिक्च्याउँ ढिक्च्याउँ हान्ने हो। टोप ए प्वाल छ। पहिला पहिला कुन राजा बस्थ्यो यहाँनिर? ए भत्किसक्यो। यहाँ लुकेर यो प्वालबाट हान्ने हो पारी डाँडामा पार्ने हो। मान्छे त निकै आउँदो रहेछ नि बिहान बिहानै पनि मान्छे त निकै आउँदो रहेछ। बिहान बिहानै पनि जाँदैछ त पारी हो, लस्कर उकालो जाँदैछ। यहाँबाट सर्टकट हुनुपर्ने क्या बाटो छैन रहेछ। लाग्दिउँ अब। डाँडा डाँडामा कस्तो अचम्म हो यो। राजा बसेको ठाउँ, राजाको गढी बस्ने ठाउँ, दरबार त पारी हो फेरि। त्यो बेलामा यो ढुङ्गा कहाँबाट ल्यायो? त्यो बेला त रोड थिएन होला यहाँ, कहाँबाट बोकायो होला यत्रो ढुङ्गा? यो पनि पछि बनाएको होला यो ढुङ्गा। माथिको त कहाँबाट ल्यायो? ए धमाधम रुख काट्ने काम हुँदै रहेछ यहाँ, सफा गर्ने काम। यस्तै हो,
स्याम घोडा जस्तै हो।
ठ्याक्कै यस्तै कलरको के। यहाँ पार्किङ ठुलो हो,
तर अलिक ठुलो ठुलो थियो त्यो। म चढेको त त्यो अहिले पनि
मान्छे हिँड्ने बाटो चाहिँ सर्टकट थियो क्यारे, यहाँबाट निस्किने।
त्यो तलबाट निस्किने होला होइन?
ल पछि बनाएको खेल्ने त, पिङ खेल्ने भए पनि, चिप्लेटी खेल्ने भए पनि, ढिकिच्या जे जे खेले पनि राम्रो रहेछ। यो चाहिँ के बनाउँदै गरेको रहेछ फेरि?
पुरै चाइनिज बोल्न थाल्यो।
चिङचा चुङची।
हामी अहिले सिन्धुलीगढीतिर आइपुगेको छौँ। सानो गढी घुमेर हामी तल झरिसकेको छौँ। यतिखेर चाहिँ हामी यो सिन्धुलीगढीमा पहिला यो जुन यो क्षेत्रमा चाहिँ यो जुन अवशेषहरू, यो घरहरू जस्तो देखिने चाहिँ यो चाहिँ अदालत जेल घर रहेछ। यो चाहिँ हामी अहिले हेर्दैछौँ। सिन्धुलीगढीको अदालत जेल घर हेरे पश्चात अब हामी चाहिँ लाग्दैछौँ युद्ध सङ्ग्रहालयतिर। युद्ध सङ्ग्रहालयतिर गएर अब हेर्नुपर्ने हुन्छ।
तोप गोलाहरू हेर्दै हामी भित्र छिर्ने छौँ। अब यहाँ युद्ध सङ्ग्रहालय लेखिएको छ, यो भित्र छिर्नुपर्ने हुन्छ है त गाइजहरू।
ठुलो गढी जाने बाटो पुरै सुरिलो छ नि, गलो
रोटामा जत्तिकै।
रोटामा जतिकै छ। म चाहिँ नसक्ने पऱ्यो है दौडिनुलाई। यत्रो तलबाट निस्केको, बाफ्रे ठुलो गढी गाइज। आमामा, म केही बोल्नु सकिरहेको छैन। ठुलो गढीमा आइपुग्यो। ओहो, यहाँ के छ? ए सबै यस्तै हो, पहिलाको सेना बस्ने ठाउँ मात्रै रहेछ। के रहेछ यहाँनिर? इनार। यहाँबाट कहाँ कहाँ देखिन्छ त? त्यो डाँडा सबै देखिँदो रहेछ उता उता, त्यो पल्लो ठुम्की।
अनि त्यही त तोपहरू यहाँ राख्यो होला होइन,
अनि यहाँबाट उता रन्काउने रहेछ पारी, त्यता त्यता आउँदै
यहाँ आउनै नदिनु।
यिनीहरूलाई होइन।
सबै ठाउँ बनाएको छ नि त चिया यो त आफू पनि त्यो छेउछेउ चुसो चुसोमा बस्ने होइन, ठ्याक्क ठिकै ठुलो ठुलोमा होइन।
ट्याक्क ट्याक्क फिट गरेर
अनि त्यहीँ लुक्ने। अहिले यस्तो बनाएको
हेर्नु त कस्तो डिजाइनको के। के हेरेर त पछि सिक्यो बङ्करहरू बनाउनुलाई। डाँडामा पहिला चाहिँ बस्दो रहेछ, अहिले त मिसाइलले डाँडा त उडाइहाल्छ।
ड्रोनले बम्बुला हानिहाल्छ।
छातीमा त च्याट्टा च्याट्टा मिलेको क्या यो, आफूलाई पनि नलाग्ने।
टुप्लोमा
हेर्नु कत्रो बाक्लो छ त,
त्यही होइन।
दायाँ बायाँ घुमाउनु मिल्ने भए सिधै डाँडा टोप चाहिँ उडाइदिने। जङ्गल। ओहो हो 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 हो। ल ठुलो गढी भनेको चाहिँ यही हो। शीतल चाहिँ यो शीतल रहेछ हौ। लोतर पानीले ठोकेर अहिले घाम लागिरहेछ।
यही खाल्टोमा बस्ने, यो पाखै आउनु नदिने होइन, काटाकाट गर्ने, घोचाघोच गर्ने, पारी डाँडा टोपले प्वाक्कै उडाइदिने। ठुलो गढी चढियो, हाम्रो 100 रुपियाँ पैसा च्वाट, 100 रुपियाँ पैसा च्वाट सकियो। एक्सर्साइज चाहिँ हुने रहेछ ल।
100को दाम चुवाट उकालो हेरेर
हाम्रो हजुरआमा आइसक्नुभयो यहाँनिर। यत्रो उकालो गर्नुभयो, कति सिँढी रहेछ तपाईँले?
तल राम्रा राम्रा बहिनीहरू छन्।
हजुर मैले गर्ने छैन, अब चाहिँ गर्दै जान्छु। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 50 51 52 53 54 55 56 57 58 ल। 100 रहेछ ल। 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 77 78 79 80 81 82 83 84 85 86 87 88 90 91 92 93 94 95 96 97 98 99 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 120। आम्मामा, ननी सब उकालो गयो भने त पुक्लुकै भइन्छ।
म गएको छ, तपाईँ बनाउनुहुन्छ अरे क्या।
नजानु भयो। यहाँ जाउँ पृथ्वीनारायण शाहलाई भेट्न। पृथ्वीनारायण शाह।
यो चाहिँ पृथ्वीनारायण शाहको प्रतिमा मूर्ति, राष्ट्रिय एकता दिवस यस्तो छ है गाइजहरू। एकचोटि तपाईँहरू पनि घुम्न आउनुहोला, एकदम रमाइलो छ। यहाँनिर देख्नुहुन्छ तोप, पहिलाको पुर्खाहरूले चलाउने तोप, पहिलाका सेनाहरूले चलाउने तोप हेर्नुहोस्, यो आकारको छ। यो तोपको नाम चाहिँ श्रीदेव लेखिएको छ। तोपको नाम हो कि अब खासमा यो के हो, मान्छेको नाम हो, श्रीदेव लेखिएको छ। अब यहाँ तल चाहिँ अब हेर्न सक्नुहुन्छ नेपालीहरूले जितिसकेको छ, झन्डा फरफराइरहेको छ। हामी चाहिँ यो तोपलाई निहाल्दैछौँ। अचम्मको छ पहिलाको हतियार। यो हतियारद्वारा चाहिँ अब विदेशीहरूलाई भगाएको भन्ने इतिहासहरू हामी पाउँदछौँ। तपाईँहरू पनि एकचोटि घुम्न आउनुहोस्, को आउनुभएको छ, आउनु भएको छैन भने एकचोटि आउनुहोस्। सिन्धुलीगढी काठमाडौँ जाँदाखेरि यसो घुमेर हेर्दा राम्रो हुनेछ। यहाँनिर चाहिँ जस्तो प्रतिमा बनाइएको छ, विदेशीहरूलाई चाहिँ मारेर नेपालीहरूले वीरता देखाइरहेका छन्। विदेशीहरू उत्तानो परेर मरिरहेछन्, नेपालीहरूले वीरता देखाएको छ है। नेपालको झन्डा दुईजना तामाको मान्छेहरूले उचाल्दैछन्, झन्डा लहराएको छ। यो भित्र चाहिँ विभिन्न हात चाहिँ अहिले टुँडिखेलतिर जाँदैछौँ। यो टुँडिखेल एरिया हो। यो अचम्म, यो डाँडामा पनि यत्रो समिलो ठाउँ, म छक्क परेँ। फाइनली गाइस राजदरबारमा पनि आइसक्यौँ। पहिलाको राजाहरू यहाँ बस्ने गरेको रहेछ। पहिलाको यो दरबारहरू संरक्षण गर्ने काम भइरहेको छ। ल गाइस, आजको हाम्रो भ्रमण दृश्यावलोकन साथसाथै युद्ध सङ्ग्रहालयहरूको सम्पूर्ण हेराइ पछाडि अब हामी चाहिँ।